के फिल गरिरहनु भएको छ यहाँ आएर भन्नु न अब। कस्तो खालको मान्छे हो।
60 केजीको ज्यानलाई 4 लाख ऋण बोकेर हिँडिएको छ।
ए चितलाङको बाटो चाहिँ लास्टै कबड्डी रहेछ है, चिसोले। फेरि 1 2
भाले कि पोथी?
आउनुहोस् है गाइजहरू घुम्नु।
म
60 केजी।
त्यही हो उचालेको।
तिमी यो खाने हो? यो खाने?
म चाहिँ आज धेरै पछि भिडियो बनाइदिया अनि चितलाङ हिँड्या हामी चाहिँ। अनि म चाहिँ खावा मिरैनी भ्लगबाट भिडियो गरिदिया। यो हिमाल देखेर चाहिँ म यति खुसी भइदिया। मेरो भिडियोमा सबैलाई स्वागत गरिदिया। म चाहिँ काठमाडौँदेखि कति किलोमिटर माथि छु थाहा छैन, तर यस्तो दामी छ हिमाल देखेर चाहिँ मलाई मक्ख परेको छु।
25 किलोमिटर हो नि छ नि। मक्ख पर्दिया, मक्ख पर्दिया।
म चाहिँ देखिएको छु कि छुइनँ भिडियोमा थाहा छैन, मक्ख परिदिया। मेरो भिडियो र हेरिदिया अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिया।
कुकुला उता फुन्टिक जाऊ न एउटा।
पछाडि भ्यू देखाइदिया। काठमाडौँमा चाहिँ सबैले हुक्का खाएर यस्तो बनाएको छ कि कुन चाहिँले हुक्का खाँदो रहेछ बिहान बिहान, सबै कुहिरो लगाइदिया। माया गरिदिया। धेरै पछि भिडियो बनाइदिया। मैले चाहिँ आज भिडियो यसै गरी स्टार्ट गरिदिया। रातभरि म सुतेको छु। ट्रेन चल्दिया अनि हामी चाहिँ काठमाडौँभन्दा निकै हाइटमा आइदिया। पछाडि हिमालहरू यस्तो देखिएको छ।
लु
बाटो जति अप्ठ्यारो भए पनि ठाउँ पुगेपछि चाहिँ म यति धेरै खुसी हुन्छु। तर त्यस्तो धेरै बाटो नि अप्ठ्यारो छैन।
अहिले म तँलाई बोक्दिनँ, तैँले मलाई चुना गरेको। मेरो अब खिच्देऊ न।
म खास मरेपछि चरा हुन चाहन्छु अनि म यस्तो यस्तो ठाउँमा घुम्न
यसमै अलिकति अगाडि जाऊ, लुक्ती मऱ्यो।
त्यो त सबैले त्यो त जन
चाहन्छु।
म मेरो अब भिडियो बनाइदिएन त जान।
के अरे मरेपछि यो भइदियो भनेर त हुन्थ्यो, भए त के के पो हुन्थ्यो होला।
चुप लाग्नु न एकछिन, यस्तो राम्रो छ, म त यहाँदेखि जानै मन पर्दैन।
अब म चाहिँ हगिया कुरा गर्छु।
अनि हामी चाहिँ चितलाङको घरहरू देख्न थालेका छौँ है। अनि मकवानपुर जिल्लामा पर्ने चितलाङ, यहाँ चाहिँ यो मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला हो।
अनि तर यहाँको वास्तविक कहानीहरू चाहिँ मलाई खासै थाहा छैन, तर कहानीहरू इतिहास छ यो उसको बारेमा। राजा कुन प्रताप मल्ल कि कुन राजाको इतिहास छ तपाईँलाई थाहा छ कि छैन? थाहा छैन।
के मान्छे हामीले त्यस्तै खालको मान्छे भेट्यो भने हामी इन्टरभ्यू लिने आएछौँ।
अनि बाटो चाहिँ चन्द्रगिरी माथिसम्म निस्किँदा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, किनभने पहिला राम्रो थियो अरे, अहिले चाहिँ बाटो बिग्रेर दसैँमा गाडी हिँडेर, तर पनि ठाउँमा आइपुग्दा चाहिँ राम्रो छ भन्छ। हिमाल देख्दा त हामी त खुसी भइहाल्यौँ। हाम्रो गीत सुन्नु ल एकचोटि।
हिमाल चुचुरी लेउ खुकुरी काटौँ फाटी।
चुचुरी हिमाल होइन दोहोऱ्याउन लु फेरि हिमाल चुचुरी फेरि फेरि न हिमाल चुचुरी
ल हिमाल चुचुरी लेउ खुकुरी।
लेउ कान्छा खुकुरी।
कुकुर कुकुर झन्डा भएको।
ल झन्डा भएको घरहरू आइपुग्यौँ हामी। आउँदैछ गर्लफ्रेन्ड बोयफ्रेन्डै रहेछ होइन, बुढाबुढी रहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड। हामी चाहिँ
यहाँ के पाछ?
कति राम्रो घर नि, पुरानो डिजाइनको
खपेटा के कुन खपेटा हो यो? खपेटा यो के हो यो?
कपेटा हो कि के हो?
टिनको लागि उको लागि हो, के भन्छ तेलको टिनको घरहरू देखाउनु यो मासतिर दामी दामी होला।
पुरानो डिजाइनको, तर यो ऊ छ नि त, यो खोइ प्रताप मल्ल कुन राजाको ऊ छ क्या, यहाँ इतिहास छ, तपाईँले हेर्नु भएको छ?
बाढीले
छनु चाहिँ। अनि कस्तो छ यहाँ बाटो चाहिँ, यहाँ आएपछि चाहिँ कस्तो दामी हुँदो रहेछ। अनि हामी चाहिँ आज के खाने?
हामी लोकल कुखुराको मासु खाने।
एकचोटि गीत गाइदिनु, खाओ खाओ।
खावा खाना माने लाज, यसको पैसा तिर्दिन्छु म आज। हामी त असेर जान्छ।
चितलाङ चाहिँ यस्तो रहेछ। अब मलाई त झन्डै लडाइदियो।
यसरी खिच्नु यता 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 यता।
रिसोर्टहरू कस्तो दामी दामी रहेछ हो। अनि राम, अनि म चाहिँ पछि क्या अहिले चाहिँ अलिक राम्रो हुँदैन रहेछ सुक्खा लागेर, तर सुक्खा बर्खामा आउनु चाहिँ अलिक गाह्रै हुने रहेछ स्कुटरमा चाहिँ। अनि पछि चाहिँ म बाटो पिच भएपछि चाहिँ म मेरो बोयफ्रेन्डसँग मात्रै आउने बाचाको साथ आउँदैछु।
बाचाको साथ यहाँ आउँछु।
योभन्दा अगाडि चाहिँ म आउँदिनँ, ओन्ली वान बोयफ्रेन्डसँग मात्रै आउने बाचाले यसपालिलाई यति नै भन्न चाहन्छु। उता त कति राम्रो राम्रो के जातिहरू रहेछ नि त बस्ने ठाउँ। सुत्छ होला नि यस्तोमा गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढाबुढीहरू सुत्छ होला क्या।
सुत्छु नि, सुतेर हुन्छ। राति सुत्ने त हो नि सब।
हामी चाहिँ चितलाङमा आएर खाजा खाँदैछौँ, ब्रेकफास्ट भन्दो रहेछ। अब देश बनाएको भेष गर्नै पर्यो है। दुईवटा ब्रेड अनि अन्डा अनि च्याउ, ब्ल्याक टी रे कालो चिया। अनि त्यसपछि चाहिँ हामीले भात बनेको नि हो, अनि जाम अरे
भात बनेको हो यो।
ब्रेकफास्ट अरे है, ब्रेकफास्ट लिँदैछौँ है। पैसा सरीको त ब्रेड पनि कम्ता मिठो हुँदैन रहेछ। उहाँको पनि पैसै सरीको, तर यहाँको अलिक धेरै तिर्नुपर्छ। जस्तै म जस्तो 60 केजीकोलाई।
आमा छोरीको हो नि खम्बे।
अनि हामी चाहिँ यहाँभित्र पस्न आँट्दैछौँ। हामी चाहिँ यो त नस्पति रहेछ, चितलाङको नस्पतिको जाम खाएर, किवीको जाम खाएर घुम्नु लाग्दैछौँ। म रातभरि सुतेकै छैन पिर परेर।
हामी कहाँ आएको? फेरि उब्रेको छैन मासु भात।
के खानु आएको? लोकल कि कोइला?
ब्रोइलर।
कति केजी?
मेरो छोरी पनि फोटो ल। फेरि फेरि भाले।
भाले कि पोथी? पुको खुसी भएको छ कि छैन? पुकुले जिब्रो निकालेको छ कि छैन?
छैन। है पुको। यति उब्रिँदा त छ्या। खिचाउनु। ढोक दिएँ।
मेरो सबैलाई
ढोक दिए। के गर्नु? कस्तो मुलाहरू रहेछ त्यो फोहोरतिर जताततै चाहिँ के बुरु काउफ्री न हौ, बुरु काउफ्री।
फेरि ल है, 1 2 3 स्टार्ट है। 60 केजी।
त्यही हो उचालेको, त्यहाँभन्दा सक्दैन हौ। पादो है पादो।
भाउजू नै बोल्नु
तपाईँ चाहिँ के फिल गरिरहनु भएको छ यहाँ आएर भन्नु न अब। कस्तो खालको मान्छे हो।
म त के
म चाहिँ बोयफ्रेन्डबाट बोयफ्रेन्ड भाउजू र नानाहरूसँग आउनु नपाए पनि हुन्छ, बोयफ्रेन्डसँग आउनु पायो भन्ने खालको फिल चाहिँ
होइन, म त्यही त भन्दैछु अर्कोचोटि चाहिँ म बोयफ्रेन्ड हो कि बुढासँग कोसँग आउँछु थाहा छैन। अहिले चाहिँ भाउजूहरूसँग आएको, तर बाटो पिच भएपछि बस्ने ठाउँ पनि रहेछ।
कन्ट्याक्ट रहनु छ, पिच भयो कि भएन हामी बुढाबुढी आउँदैछौँ भन्नु अघि।
खसीको मासु,
खसीको मासु पनि उताबाट बोकेर आउनु पर्ने अरे काठमाडौँबाटै। यहाँ पाउँदैन र काठमाडौँबाट त हुन्छ न, यहाँ हुँदैन भन्नु। अनि तपाईँ चाहिँ चाहिने बोयफ्रेन्डसँग आउन पाए हुन्थ्यो भन्ने लाग्छ चाहिँ। यसो गर्नु, यसो उताबाट हात ल्याउनु न। लु नाना।
बेबी पानी लु।
घुमाउ घुमाउ पुकुलाई
बेबी र म आउँछौँ ल, भिडियो खिचिदिनु।
तेर्सो बारै खिचिरहेको छु।
भएर त्यस्तो गरेर यसो गर्नु पर्यो भनेर।
अलिक आउनु त भाउ नाना। लु आऊ, म घुमाउँछु बेबी।
ए ल, ए
यसबाट
लु घुमाउ घुमाउ पुकुलाई घुमाउ।
यो समाउ न, यो चाहिँ ल। खाऊ खाऊ नमा निलाज, यसको पैसा तिर्दिन्छु म आज। लु फेरि।
धेरै नघुमा, रिगटा चल्छ।
ठाडो गर्नुभएको
भात दुई थाल खानुको लागि।
कति केजी घटाएको?
अब खै कति घट्छ हेर्नुपर्छ।
कति केजी हुनुहुन्छ?
म 60।
केजीको ज्यानलाई 4 लाख ऋण बोकेर हिँडिएको छ। मम्मी छन् अरे। म रफ घरिघरि बोले पनि मेरो मनमा चाहिँ रेस्पेक्ट हुन्छ, दिदी भाउजू छ र।
के भन्नु,
कति न धेरै नै बोले जस्तो छ।
छाडा बोले पनि रेस्पेक्ट हुन्छ अरे लु भन।
अनि होइन के को भिडियो बनाऊ भन्छ नि, हामी चाहिँ चितलाङमा आउनु बित्तिकै 9 बजी ब्रेकफास्ट खाएको कि, ब्रेकफास्ट खाएको 11-12 बज्छ खाना बन्नुलाई भनेर फेरि
बेरेक फास्ट
मलाई त
ब्रेकफास्ट खाएर हिँड्नु बित्तिकै खाना पाएको म्याम भन्छ। आज त म्याम भन्यो क्या हामीलाई, कस्तो म त कसलाई भत्ता भन्छु सुरुमा त।
कस्तो ठुलो मान्छे जस्तो फिल भइरहेछ होला होइन?
अनि हामी अब खाना खान्छौँ ल साथीहरू, बाई। अनि भेडा फार्मको अर्को भिडियो हेर्नुपर्छ ल।
खाना खाएको नि भिडियो लगाउँछु भन न।
यहाँ हेर्नु कि एक धार्मिक अनुहार चाहिँ कसको छ यहाँ?
धेरै छ,
मेरो
यो भाउजू त जसरी भए पनि जित्नुपर्छ मलाई, म नानीको आमा भनेको छ।
छैन इसमेको ठुलो छ, इसमेको ठुलो छ, हाम्रो सानै छ।
हामी चाहिँ चितलाङको यो के अरे
फाइनल्ली हामी के होइन चोरबाट
बोट चोर घुमिसकेर हिँडेको। अनि मेरो चाहिँ यात्रा अनुहार आउँछ,
आउँदैन ए।
थाहा भइहाल्छ नि। अनि हाम्रो मासु भात रेडी भइसक्यो रे, खानु हिँडेको है। जे होस् चैत वैशाखमा आउनु ल मेरो भिडियो हेरेर मान्छेहरू।
मेरो
यहाँभित्र चाहिँ ट्रेन्ड स्टाइल रहेछ, सिङ्गल सिङ्गल।
जा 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 यता कटेर। तिमी यो खाने हो? यो खाने? के खाने? यो खाने हो?
ल
यो खाने?
चितलाङको भात खानु आएको।
अनि के खाने पुकु?
कस्तो आउँछ मेरो अनुहार?
कस्तो ऊ भयो त
राम्रो हुन्छ। मलाई देखेकै छुइनँ है, यहाँ देखेको छुइनँ।
तर नसक्ने रहेछु भो। होस्, दुई गाँसमा थकालीको जस्तो क्या।
लम लम खानु आएको होइन, खाऊ न लम लम।
लुवाम लुवाम कुखुराको, लोकल कुखुराको सुप खानु आएको, तर टाइम लाग्छ भन्नुभयो। हामी ब्रोइलरै खाँदैछौँ। 60 केजीको मान्छेलाई ब्रोइलरले बोसो लगाउने नै हो, लोकलले पनि लगाउने नै हो। खाना मलाई दिँदैछ
चाहिँ यो चाहिँ
पुकुको खै माम?
लोकल कुखुरा होइन,
सम्धीको घरमा गएर खाए जस्तो भएर फिल भयो।
पुकुको माम खै? पुकुको माम खै? खै पुकुको माम?
ओके,
हाम्रो चितलाङको भात है। मेरो साथी आउनु बाँकी छ है यहाँ। मेरो साथी के गर्नु, सबैले सोध्नुहुन्छ कि तेरो क्यामेराम्यान को हो देखा भन्नुहुन्छ। ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो कि, क्यामेरामा आउनु मान्दैन होइन, एकैचोटि मण्डपमा आउँछु भन्छ।
मैले त यसमा हालेर ल्याइदिएँ।
ए ल यत्रो भात खाँदैन ओइ
आमामा त्यत्रो भात खान्छ त्यसले?
न।
बहिनी।
तिमीहरूले खाऊ है, खेर फाल्नुभन्दा त।
ओ नाना,
अँ
मलाई कस्तो टार्गेट छ आफ्नो। ल म दुई गाँसमा भात खाएँ, ठाडो भिडियो बनाउनु ल, तर यतापट्टि राख्नु ल।
राम्रो आउँछ, राम्रो आउँछ। अब त
अब
Welcome homestay अरे
देखिनँ चितलाङ।
चितलाङ होमस्टे चितलाङ।
चितलाङमा कति सेको भात खाएर हिँड्नु भएको अरे?
मुलाको कमी छैन। त्यही मुलालाई 2500 भनेको सस्तो अरे यहाँ। पचिनको कुरा गरेन मैले है। छ्या, नकमाए पनि अहिलेको जमाना हेर्दा चाहिँ सस्तो लाग्छ। आमा, हामी चाहिँ चितलाङको भात खाएर हिँडेको है। अनि कति राम्रो राम्रो हौ घरहरू त। एक दिन टाइम दिएर बस्ने भने त कस्तो दामी हुने रहेछ। हामी त भात खाने बित्तिकै पुगेको। कसरी देखाउनु?